हो किन भन्नुहोस् न। गणेश पनि हामी ईश्वरै भन्छौँ होइन सर, होइन? अब देवी पनि यहाँ कतिवटा 12 भुइँ 18 भुइँको हामी पाउँछौँ, हो किन भन्नु न? माइली देवी, साइली देवी, कान्छी देवी, होइन? कतिवटालाई मान्ने हामीले, होइन? एउटा विदेशी अमेरिकन वक्ताले भन्नुहुन्थ्यो, ए नेपाली तिमी हिन्दू हो, तिम्रो देउता त 66 लाखवटा हुन्छन् है, तिमीहरूले बताएरै सक्दैनौ, बोलेरै सक्दैनौ भन्नुभयो। तिम्रो यो भुइँने देउता है, तिम्रो कुकुरे देउता, कागै देउता, काठे देउता होइन, सबै मान्छे नै देउता, खुट्टा ढेसी देउता भयो नि त, होइन? तर अब हामी साँचो ईश्वरलाई चाहिँ ढोक्दैनौँ, मान्दैनौँ, पुज्दैनौँ है। तपाईँलाई मैले त्यस्तो लेक्चर राख्न खोजेको छैन, तर साँचो ईश्वरलाई चाहिँ हामीले ढोग्नुपर्ने कि एउटालाई, हो किन भन्नुहोस् न। अब जस्तै अमलाको दानो कस्तो हुन्छ भनेर त हामीले खानै पर्छ, नखाइकन त्यसको इन्ट्रेस्ट थाहा हुँदैन हेर्नुहोस्। अनि हामी कति कुरा गर्छौँ, भन्छौँ, हामी यसरी सुसमाचार सुनाउँदै हिँड्छौँ। मैले एक घन्टासम्म पनि बोलेको छु एक ठाउँमा, एक ठाउँमा मलाई 3-4 लौरा पनि हान्नु भएको छ। यो बोपुङ भन्ने समाचार, बोपुङ, त्यहाँ चाहिँ राई किराँतमा माझमै सुसमाचार सुनाउँदै थियौँ, तेरीमा मुला भनेर टङ्किएर हान्नुभयो बाटैमा त। लोला उठेर 3 महिना पछाडि मात्रै निको भयो। त्यसो गर्दा पनि हामीले सुनाउन छोडिनौँ। अनि पछि गएर आक्रोशमा हामी सुसमाचार सुनाउने मान्छे, जस्तै हाम्रो सरले भन्नुभयो नि, हाम्रो पास्टर भए, मेरो फेरि आदरणीय गुरु हुनुहुन्छ है, उहाँ चाहिँ मान्छेसँग दोहोरो जुरीको बाजेको धेरै छ, तर मेरो चाहिँ अहिलेसम्म छैन। पहिला म कसो थिएँ भन्ने कुरा त हाम्रो दलकुमार सरलाई र हेड सरलाई त पुरै थाहा छ। सडकमा मात्ने, सुत्ने, लडी हिँड्ने, बल्ल बोकी हिँड्ने है, कराउने, उफ्रिने, घरमा आउने, परिवारलाई सताउने मान्छे। हेर्नुहोस् त्यस्तो। अहिले रक्सी मलाई हेर्नुहोस्, लु मलाई 1 करोड दिन्छु भनेर कसैले भन्नु मलाई सुर्तीबिडीको नाम मलाई त्यस्तो दिनु मलाई।